हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
महानी चोपे मार्यो, फुतुके मार्यो, बच्चाको माया छ मुटुमा सार्यो।
आज खै यो बच्चाहरूलाई खेलाउनु भाटभटेनीतिर यताउता जान्छु कि
सुटु सुटु आउने कान्छाको पुटु पुटु पर्ने बानी।
के छ कुरो? नमस्कार सबैजनालाई, शुभ बिहानी। आज शनिबारको दिन। आज चाहिँ मेरो ड्युटी के छ भन्दाखेरि खाना पकाएर भाइलाई छोरीहरूलाई खुवाउनु पर्ने छ, किनकि मम्मी पिकनिक जानुभएको छ मितामाहरूसँग। अनि त्यही भएर चाहिँ आज मैले खाना बनाउनु पर्ने छ। र केटाहरूलाई चाहिँ मैले सुँगुरको मासु लिन जाऊ भनेर पठाइदिइसकेको छु छोरा के अरे छोरी र भाइलाई। अनि म चाहिँ फ्रेस हुँदैछु। फ्रेस भइसकेपछि म आज किचनमा गएर यस्तो तड्का हान्ने वाला छु। फेरि म खतरा कुकिङ गर्छु, थाहा दिँदैन तपाईँहरूलाई है। म आज बब्बाल बनाएर खुवाउँछु छोरी र भाइलाई। अनि के को मासु खाने भन्न भनेर भनेको, छोरीले गीतबाट अब भन्न डराउँछ नि त, यसो सुँगुरको मासुमा पल्किने भनेर पो पुरा गीत गाउँछ। म हाँसिहालेँ, बुझिहालेँ। अनि ल त सुँगुरको मासु लिएर आइज, अब दुइटा छोरी एउटा भाइ अनि म हो, हाफ केजी लिएर आइज कि नत्र 500को लिएर आइज भनेर पठाएको छु। उनीहरू जडीबुटी तरकारी बजार गएछ लिनलाई। अनि त्यही हो, अब आज खतरा बनाएर खुवाउनु पर्ने हुन्छ। अनि दिउँसो यिनीहरूलाई भाटभटेनी पनि हल्का खेलाउन लिएर जाउँ कि भनेर सोचिरहेको छु। ल म चाहिँ दल्दैछु है, कालो मान्छे हल्का यसो गोरो हुन्छ कि भनेर। धेरै नदल्नु होला, फेरि बुढीले नचिन्ला इन्डियादेखि आउँदा त। ल म चाहिँ टक्क ब्रस स्रस गरेर मुख सुख धोएर सकिसकेको छु। फ्रेस है फ्रेस। आज शनिबार भएर अलिक बढी सुत्यो कि, अनि हामी मासु घरमा धेरै खान्छ क्या, अनि विकमा अब हप्तामा एकचोटि मात्र खाने भनेर मैले सबलाई नियम लगाइदिएको छु। त्यही भएर सबलाई क्रेभिङ भइरहेछ पुरै क्या। 6 दिन नखानु शनिबारको दिन, त्यो पनि राति होइन बेलुका बिहान खानु, धेरै मासु ल्याएर नखानु भनेर मैले भनिदिएको छु। ल्याएर पकाइसकेपछि बास्नाले हान्छ, मलाई पनि हान्छ, गाह्रै हुन्छ। त्योभन्दा अरू ल्याउँदै नल्याएपछि मतलब हुँदैन। दाल भात साग, दाल भात सब्जी, दाल भात भुजिया अचार यस्तै गरिरहेको छु। मैले आज टक्क तल गएर सोधेको, क्रेभिङ भएछ क्या पुरै तिनीहरूलाई त। के को मासु ल्याउँ भनेको, सुँगुरको मासुमा पल्किने भन्छ छोरीले त। ल अब आज मेरो टक्क पकाउने दिन, बब्बाल कुकिङ हान्नुपर्छ बब्बाल। के गर्नु, बुढी इन्डिया गएको छ, नत्र बुढी हुने भए मेरो मैयाले आम्मामा कम खतरा बनाउँछ। सुँगुरको मासु, राँगाको मासु, जस खानाहरू त बब्बाल बनाउँछ, करेला भिन्डीहरू त आम्मामा। जस ऊ पनि खेल खेल त खेलाडी भन्ने मात्र हो, यो कुकिङमा चाहिँ होइन बवालै छ पोख्त पुरै। मलाई त यस्तो मनपर्छ उसले बनाएको। मम्मीको त झन् कुरै छोडो, मम्मीको त म अब फ्यानै हो है। हुन त आफ्नो आमाले बनाएको कसलाई चाहिँ मन पर्दैन र, जहाँको खायो नि आफ्नो आमाले बनाएको जस्तो मिठो कसैलाई पनि लाग्दैन। तर पनि हाम्रो मम्मीले चाहिँ बिहारी स्टाइलमा बनाउनुहुन्छ क्या, बिहारतिर खाने जस्तो। बिहारतिर चाहिँ मसला बढी खेलाउँछ नि त, हाम्रो अब पहिल्यैदेखि अब त्यस्तो तराईमा बिहारी मसला टाइपको खाने बानी भयो, त्यही भएर के गर्नु, हल्का त टल्किनै पर्यो। भर्खर भर्खर सिक्दैछु म पनि स्किन केयर कि के भन्दो रहेछ। स्किन केयर चाहिँ होइन, यो पैसा असुल हो जस्तो लाग्छ। खास टाइममा पानी खाइदिए, प्रशस्त पानी खाइदिए, खानुपर्ने कुरा खाइदिए, जङ्क फुड नखाइदिए छाला त्यतिकै राम्रो हुन्छ नि होइन। के गर्ने अब, त्यही हो, खुवाइ त्यस्तै छ। अनि दुनियाँ चिज गर्नुपर्ने छ अहिले। पहिला पहिलाको मान्छेलाई केही नगर्दा पनि भएको थियो, खानेकुरा नै राम्रो थियो। अब खानेकुरामा विषादी मिसावट हुँदा गालाहरूमा यसरी केमिकल पनि दल्नुपर्ने दिन आयो। नत्र फलफुल प्रशस्त पानी खाए त योहरू लाउनै पर्दैन। के गर्नु अब छैन, हरेक खानेकुरामा विषै विष। अहिले घरमा उब्जाउँछु, घरमा खान्छु, साध्यै छैन कि त गाउँ जानु पऱ्यो सिम्पल लाइफस्टाइल जिउन। अब काठमाडौँमा कहाँबाट जग्गा खोज्नु, कहाँ आफूले खानेकुरा लगाउनु, यहाँ त डिपेन्ड नै हुनुपर्छ, किनेरै खाने हो, किनेरै गर्ने हो। दुनियाँसँग जुझ्ने, दुनियाँसँग लड्ने, मान्छे मान्छे यो सोसाइटीमा एकअर्का बिच अघि बढ्ने, कम्पिटिसन गर्ने, पैसा कमाउने, त्यही विषादी खानलाई। ल रेडी, हल्का टल्क्यो होला योभन्दा होइन। अब चाहिँ पूजा गर्न जान्छु म। ल म त माथि पूजा गर्न आएको, के गर्दैछ यिनीहरू? के गरेको
यो भित्र गुच्चा छ कि
ए, त्यस्तो गर्नुहुन्न होइन, चक्कु बिगारेको।
अगाडि नै बिग्रेको थियो।
अनि हाम्रो सेपर्डको चाहिँ जिउभरि घाउ आएर बिरामी भएर अस्ति कपाल काटिदिएको थियो यो भेटेरिनरीको डक्टर आएर, सिंह बनाइदिएको छ। अगाडि पुरा जुरो, पछाडि कपाल छैन,
आसे हाई गाइज भन।
सिंह। के का हाई गाइज, तँलाई चिन्छ कुकुरले? चिन्छ?
हात दे आसे, हात दे। होइन हात फेरि हात दे,
सिंह जस्तो छ अगाडि जुरो। कहिले पलाउँछ र नानी यो कपाल? अब यो
हात दिन्छ छैन नि,
कहिले पलाउँछ यो कपाल? अब
अलिअलि आइसक्यो, पलाउँदैछ।
ए सिंह बनाइदियो त, अगाडि त पुरा जुरो छ, पछाडि त
पछाडि पुच्छर
ऊ पछाडि पुच्छर पनि अलिकति राख्दो रहेछ। आइया कत्रो देख्थ्यो सेपर्ड त, यत्रो पो रहेछ यार।
त्यसको कपाल
कस्तो थियो है छोरी कुकुरलाई, खसी जस्तो देख्यो हो। यो काटेको दिन म के अरे यसको कपाल काटेको दिन म त्यहाँ घरमा ठ्याक्क खसीको मासु भात बनाएको थियो, मम्मीलाई खसीको छाला खानै मन नलागेर घिन लाग्यो भन्दै थियो। ल हिँड तल हिँड, मासु ल्यायो होइन? ल हिँड तल हिँड तल हिँड, म पूजा गर्न आएको।
पूजा अङ्कल एकचोटि दिनु न त्यो एकचोटि क्या बनाउँछु क्या।
के किन फेरि यतै फर्किन्छ, यता घाम लागेछ, यता नफर्की भन्छु।
हेलो गाइस, हामी चाहिँ आज फ्लावरहरू देख्न गइरहेको छौँ।
यसरी बनाउन। हेलो गाइज, म धेरै पछि भ्लगमा आइसकेको छु।
हाई छन्।
म चाहिँ आज चाहिँ घरमा कोही हुनुहुन्न नि त, अनि त्यसैले म भ्लगमा यसो आइरहेको। म पनि धेरै भएको थिएँ भ्लगमा आएको। अब अङ्कल पूजा गर्नु जाँदै हुनुहुन्छ गाइज, म देखाइदिन्छु।
ए
आमा चाहिँ अलरेडी पूजा गर्न जानुभएको थियो, फेरि कहिले बत्ती बाल्नु लाग्नु भएको त। गौतम बुद्धको चाहिँ सक्यो।
तैँले चाहिँ पूजा गरिन?
यहाँ बाजे बाजेको फोटो छ, यहाँ ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो बाजे धामी हो नि त।
म त राति त के सपना देखेको छु, के सपना
हो।
धेरै फोहोर छ हाम्रो चाहिँ, त्यो त त्यहाँनिर चाहिँ बाँकी भगवान्हरू छ यसरी। त्यहाँ होइन, त्यो हटाइदिनु। यो चाहिँ तामाङहरूको संस्कार हो गाइज, कस्तो कालो आएको।
ए कता यस्तै हो, यता लाउने हो।
ल ल
आसे हेलो गाइस भन्, आसे हेलो गाइस भन्।
म चाहिँ किचनमा आइसकेको छु। अब चाहिँ बबाल खाना बनाउनु पर्ने हुन्छ। कराई बसालिसकेको छ यहाँ है। कराईलाई दिउँ हिट। अनि यिनीहरूले लिएर आएको मासु कतिको ल्याएको नानी?
550
500, अझ 50को पनि ल्यायो किन?
बढी भएर नि हुन्छ भने।
प्याज प्याज नानी। तोरीको तेल कुन हो?
अँ त्यो सुन्नु त त्यही हो।
यो हो, यो तोरीको तेल, त्यो प्याकेटको तेल खानु हुँदैन।
औ त्यो प्याकेटको। ए साइरा यहाँ आइज त। लसुन पनि केलाउने होइन? कति यति भए पुग्छ?
हुन्छ, गरम मसला पिनेर बनाउने हो क्या, धेरै मसलाहरू नहाल्ने।
ऐ साइरा लसुन केला यहाँ बस्छ, उभिएर केला है, त्यहाँ फोहोर हुन्छ फेरि। यहाँ बस्छ केला, मलाई भाँडा
आज साइराले पनि काम गर्ने भयो, मलाई सहयोग गर्ने भयो मलाई होइन। चामल कहाँ छ? गाउँको चामल छैन?
गाउँको चामल खोइ
ती राख्नु भने पखाला हुँदैन। गाउँको चामल पनि खानु मजा आउँछ त।
हाम्रो घरमा थियो,
बर्तन किन निकालेको?
उता राख्न यो भाँडा।
ए प्याज पनि के खालको हो, छाला राम्रोसँग ननिस्किने प्ल्यात्त परेको।
कस्तो पिरो प्याज छ फेरि,
तिमीहरूलाई त पिरो भइहाल्छ नि, जहिले मोमो पकाउँदाखेरि मैले काट्छु, कहिले हुँदैन।
मलाई त फर्साउने चाहिँ आँसु निस्किन्छ, आँसु।
रुन्चीहरूलाई त्यस्तो हुन्छ कि के हो साइरा? मैले भनेको ठिक हो कुरो। मैले चाहिँ कुन स्टाइलमा बनाउँछ भने सुँगुर होइन, त्यो पुरै त्यो खराउने खराउने अनि तेल फ्याँकेर लास्टमा त्यो सुकुटी जस्तो चाहिँ खाँदिनँ क्या, मन पर्दैन। त्यो बोसो छप्प बस्नु पऱ्यो नि त। म चाहिँ त्यो गिलो तरिकाले पकाउँछु क्या, त्यो बोसो सबै फ्यालेर ए गरेर खाने, रामाले खाँदा भइहाल्यो। त्यस्तो चाहिँ मलाई मन पर्दैन। त्यो भ्लग प्रवीण दाइले हेरे पनि म प्रवीण दाइलाई पनि भन्नु, प्रवीण दाइले अस्ति यस्तो खुवायो क्या, पुरै त्यो छान्दा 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 पातलो बनाउने यत्रो मोटो ल्याएकोलाई पनि। अनि त्यसपछि अनि लास्टमा प्याज टमाटर हालेर यस्तो मोलेर सुकुटी जस्तो क्या। त्यस्तो म मुगुरमा टक्क फुल्लिनु पऱ्यो बोसो।
फेरि भ्लगमा खाने बेला खायो खायो।
खाना त खायो नि अब, त्यही पनि यस्तो खालको मन पर्दैन भनेको। यसरी खाने भए त सुकुटी राखेर खाँदा पनि कुरा एउटै हो। फेरि काट्ने पनि कला यस्तो राम्रो छ मेरो, टक्क उता हेरेर काटिदिन्छु अनि कस्तो लगिहालिदिन्छु। मास्टर सेफै हो नि त यार, के हो होइन होला, स्वाट्ट हात काट्नु फेरि बर्बादै हुन्छ। ल तेल तातिसकेको छ, धुवा उठिरहेको छ, तेल धेरै हाल्नु हुँदैन, बुङ्गुरको आफै निक्लिन्छ। प्याज कटिङ भइसक्यो, मासु यहाँ छ। म कन्फ्युज भइरहेको छु। खास हाम्रो ट्रेडिसनली हाम्रो तराईमा हामीले पकाउँदाखेरि चाहिँ कहिले पनि हामीले प्याज के अरे मासु अगाडि हाल्दैनौँ। यो काठमाडौँ आएपछि चाहिँ मासु अगाडि हाल्ने, प्याज लास्टमा हाल्ने, खोर्सानी लास्टमा हाल्ने गर्थ्यौँ। ट्रेडिसनली हाम्रो चाहिँ के हुन्छ भने पहिला सुरु प्याज नै हामीले खराउँछौँ क्या, प्याजको टक्क ब्राउन भएपछि अनि बल्ल मासु पेल्छौँ। आज म त्यही तरिकाले जान्छु, म यता काठमाडौँको तरिकाले जाँदिनँ। हरियो खोर्सानीहरू पनि छ,
छ
टमाटर, धनियाँ, धनियाँ छैन होला।
खै हेर्नुपर्छ।
ल प्याज चाहिँ ब्राउन भइसकेको छ, अब टक्क मासु हाल्छु म, सुँगुरको मासु। आज मासु यिनीहरूले फ्रेस ल्याए जस्तो छ यार, राम्रो खालको छ
फ्रेस अँ त्यहाँनिर
मासु चाहिँ। काट्दा काट्दै आजै काटेको बुङ्गुर हो क्या यो, दामी छ, मैले थाहा पाइसकेँ।
एक्स्ट्रा त्यो सिन्कौलीको पात, पाँच फोरन यताउति, गरम मसलाको तड्का, ज्वानो मेथी सेथी यताउति दिने चाहिँ गर्ने है। सिम्पल पकाइरहेको छु। मासु मजाले पाक्नु पर्यो, सिम्पल पकाउँछु, मिठो पकाउँछु। तोरीको तेलमा पकाएको छु, मिलबाट पिनेर ल्याएको तोरीको तेल। मैले पसलको तेल पनि नखानु भनिसकेको छु किनेर। तोरी कति उत्पादन हुन्छ देशमा, विदेशमा कति हुन्छ, कति तेल कसरी बनाएर लिएर आउँछ थाहै हुँदैन। मिलमा पिसेर ल्याएको तेल पो तेल त अब के हो, मिसावट हुन्छ कि? यत्रो संसारले तेल खान्छ, कति लिटर तेल पाक्छ होला, कति लाख करोड लिटर दिनमा, साध्य हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। के के मिसेर बन्छ बन्छ। ओए कसले हो यो पनि हाल्ने रहेछ त भने तिमीहरूले फिल्लाको मासु ल्याएको हो?
राम्रो मासु हालिदिनु, गोली मासु भएको भने
मासु भएको भने फिल्लामा हाल्यो। म गएको भए मलाई त बेलीको पठाइदिन्थ्यो तिनीहरूले, ठ्याक्कै त करङको पठाउँथे, म करङको मात्र खान्छु प्रायः। चामल बसाल्छु खै, फेरि चामल सबैको नाप्ने तरिका त त्यही हो, औँलाले। यो त हाम्रो नेपालको रीतिथिति नै सर्छ नि फेरि, यसरी नापेन भने त फेरि मिल्दैन।
छैन त्यो त अझ
त्यो छम्ती कहाँ छ छोरी? मासु छोड्ने
यतातिर हुन्छ। यो अर्कै यो
अब यही हुन्छ ल।
अङ्कल चाहिँ पकाउँदै हुनुहुन्छ गाइस।
खै त मसलाहरू त सकिसकेको छ त, गरम मसला त है, त्यति आइटमहरू ज्यादा छैन त अहिले त। के यस्तो गिलो खै त अहिले त केही देखिँदैन त पहिलाको जस्तो यार। आइटम आइटम थियो त पहिला त यार, केही छैन त नानी
सबै सकिसक्यो।
अहिले त। ल
यसो
पहिला कति धेरै के के थियो यहाँनिर, 10-12 मसला थियो। जाइफल अलिकति भेटाए जस्तो लाग्यो। अर्को यो दाना लङ सुकुनहरू मात्रै छ।
सुपारीहरू जस्तो पनि छैन।
भयो, धेरै खानु पनि हुँदैन गरम मसला।
तपाईँहरूलाई पिस्नु आउँछ कि आउँदैन? अङ्कललाई चाहिँ आउँछ है पिस्न।
ल म त बच्चैदेखि गाउँमा खाना पकाएको यस्तैहरू पिसेर, पहिला पहिला कहाँको धुलो मसला, कहाँको मिट मसला खानु पाउनु त, सब्जी मसला पहिला त यही त हो नि गाउँघरमा त। त्यही पनि यस्तो सिलौटा हुन्थ्यो र चिल्लो काठमाडौँको जस्तो, यहाँ त पुरा हथौडा र छिनोले टक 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 हानेको बुट्टेदार। यतिखेर त सबै मसला पिसिसक्थ्यो, पुरै ठुङ्गा हानेको हुन्थ्यो, धारिलो हुन्थ्यो, लोहोरो पनि सिलौटो पनि। मसला धेरै खानु हुँदैन, ठिक्कले खाने, लाइट। मसिनो भइसकेको छ लगभग लगभग। ल हाम्रो मसला रेडी भएको छ, मासु चलाउनु पऱ्यो। मासु के भयो, यो मासु पनि पानी फ्याल्दैछ मासुले, त्यही भएर नुन र बेसार लगाइदिएको अगाडि। अब पानी मजाले फ्याँकोस्, अलिकति हिट बढाइदिन्छु। जुन भयो भने गीत गाउन आउँछ?
गीत गाउनु आउँदैन?
जुन गीत भयो भने कुनै न कुनै एउटा आउँछ कि?
आउँदैन।
हे
आफ्नै गाउँप्रति
झुमा लिम्बूले जस्तो गीत मैले भर्खर मैले गाएको जस्तो पालङ ख्याली
अर्को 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 नर्मल नर्मल
कस्तो आउँछ ल नर्मल। ल त कुन एउटा गा त, जुन भयो
कुन गाउँमा
जुन भयो नि एउटा नर्मल।
त्यो के अरे उयो हुन्छ के अरे चिसो पानी धारा पानीको
अँ हुन्छ ल त।
के अरे निधारैमा टिकी टलक सुन्तली नानीको मुहार झलक काश्मीरे पछ्यौरी दर्जनीको रेल रामसैला पिराती दुई दिन बाचुन्जेल फुल राम्रो बाटेको दार्जिलिङ मायाको जोबन साटेको काश्मीरे पछ्यौरी दर्जनीको रेल रामसैला पिराती दुई दिन बाचुन्जेल चिसो पानी धारा पानीको साटी ल्याउ सम्झना जिन्दगानीको काश्मीरे पछ्यौरी दर्जनीको रेल रामसैला पिराती दुई दिन बाचुन्जेल।
वा छोरी लभली गीत गाइदियो त यार, तर बेला बेला टाइमिङ मिस गर्यो तिमीले, मेरो ढोलकलाई यस्तो मिस गराइदियो नि। अरू कुनै आउँदैन एउटा?
अरू त आउन त आउँछ तर थोरै थोरै आउँछ।
ल थोरै एउटा लास्ट मासु डढ्छ एउटा, ल लास्ट थोरै ल
के अरे के घर माइती घर
ल
त्यो आउँदैन।
ल जुन भयो।
फुलपाती भागेर मनकामना आयो भन्ने भो आयो भन्ने भो जुन जस्ती मायाको मनोकामना के छ के छ सुन के छ के छ सुन तिमीलाई मागौँला मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौँला राखौँला।
Thank you thank you thank you, lovely गीत गायो। ल गोलभेडा प्याज र मासु चाहिँ राम्रोसँगले पाकिसकेको छ, मजाले ढाकेर पकाएको छु। अब पालो छ अघि हामीले पिसेको मसला हाल्ने र मसला हालेर अब पकाउनु पर्छ हल्का बेर। अनि त्यसपछि हामी थोरै जिरा धनियाँको अलिकति मसला, जिरा धनियाँ पिन्नुपर्ने, जिरा धनियाँ चाहिँ मिस्टेक गरेछौँ नि त पिस्न हामी सरी। अनि जिरा धनियाँ पिस्थ्यो जहिले पनि, किन अघि मलाई के कम भयो के कम भयो भनेर सोचेको, जिरा धनियाँ त नदिएको होइन मलाई।
छ कि छैन हेर्नु त।
यो जिरा धनियाँको बट्टै छ, के को नहुनु छैन र।
खै अस्ति सक्यो ए फेरि ल्याउनु होला।
अब के काम अब पिसेर अब काम छैन। अब म अर्को मिट मसला थोरै हालिदिन्छु, झन् प्याकेटको नखाउँ भनेर सोचेको यार, तिमीले बर्बाद गर्यौ नि छोरी यार। ल अब हिट अलिकति बढाइदिन्छु टक्क। यो चाहिँ अब यो मसला मजाले पाक्नु पऱ्यो। पाक्दैन कसरी थाहा हुन्छ भने मसला पाक्दै गर्दा पाक्दै गर्दा तेल छुट्टिनु पऱ्यो लास्टमा। तेल टक्क छुटेर मसला काँचो ठ्यास्स बनाउने हुनु हुँदैन, तेल हल्का छोड्ने बित्तिकै अनि मसला पाक्यो भनेर थाहा हुन्छ। त्यसपछि म एकैछिनमा चाहिँ अलिकति मिट मसला पनि थोरै हाल्छु। अनि त्यसपछि लास्टमा यो धनियाँ माथिबाट स्याहार पारिदिन्छु। अनि भातको पनि सिटी लाग्छ। अनि त्यसपछि सबलाई टक्क थकाली स्टाइलमा भात लगाएर म खुवाइदिन्छु केटीहरूलाई। त्यो डान्स गर्दै हो क्या मेरो छोरीहरू? हो, एउटा डान्स हान्दै ल छोरी, कुन गीतमा आउँछ ल भन। जुनमा भयो दुश्मन हेरे हेरे ल।
होइन तर थोरै छ
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
के होइन सिम्पल सिम्पल कान्छीको
यसमा पनि यसो हान ल। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
यो राम्रो हुँदैन। दुर्गेशको गीत नराम्रो। अनि त्यो यस्तो छ के अरे
ह्यान्ड्स के को त फोन आयो मेरो, पाण्डे भाइ कलिङ।
मार्यो नि फुतुके मार्यो।
हेलो
दादा दर्शन।
दर्शन, दर्शन मेरो भाइ के छ?
के छ दादा, सन्चै छ?
ठिकै छु ठिकै छु, तेरो के छ, कहाँ हो?
म यतै हो काँडातिर। कता दाजु?
म त घरमा आज कोही छैन, यहाँ मम्मी बुवा यसो भात पकाएको।
हेलो गाइस, आज चाहिँ म नाच्दैछु है। मोहनी रोपेर मार्यो नि भाइ, मोहनी रोपेर मार्यो।
आज खै यो बच्चाहरूलाई खेलाउन भाटभटेनीतिर यताउता जान्छु कि के छ प्रोग्राम त?
छिटो छिटो कान्छाको पुटु पर्ने पानी मन पर्यो मन।
फेरि म बोल्छु, म बोल्छु के
हेलो गाइस, छैन क्या,
यता भाटभटेनीतिर जान्छु होला, बच्चाहरूलाई खेलाउन फन पार्क।
ल। Hello guys, this is my sister. यो चाहिँ मेरो सिस्टर हो।
मेरो नेट छैन कि घरमा, डाटा चल्दैन हो।
यो चाहिँ धेरै मस्त चल्छ कि गाइज होइन।
यो चाहिँ थोत्री हो क्या,
गाइजको थोत्री हेरिसक्नु भयो होला। अनि अङ्कल चाहिँ आज कुकम्यान, किन घरमा कोही हुनुहुँदैन नि त, अनि त्यसैले
कोही हुनुहुन्न क्या।
10:30 बजीतिर
त्यसैले
म त्यही बच्चाहरूलाई यता प्लान छ, उता लिएर निस्किन्छु होला के अरे फन पार्कतिर लिएर जान्छु होला क्या बच्चाहरूलाई।
अझै
ए छोरीहरू छ नि त घरमा, मामाको छोरीहरू दाइको छोरीहरू आज शनिबार घुम्न जाने अरे भन्दैछ, त्यही भएर।
भुटिया पनि रहेछ हामी त्यो खेल्न जानुपर्छ ल अङ्कल।
त कहाँ के गर्ने हामी खाना खाइस्?
अनि गाइज किन छटपटेको हजुरलाई थाहा होला कि, किनकि यो टिभी वाइफाई सक्यो अनि टिभी चल्दैन,
आज हामी फन पार्क, अनि आज
ए के पुग्दैन, तँलाई म कल गर्छु अहिले, म नौला।
नेटवाला चल्दैन, त्यो यो छटपटे कि छटपटे हो त
चाहिँ अङ्कलले हामीलाई फन पार्क लग्दै हुनुहुन्छ।
ल कुन के चाँडो भने एउटा
अङ्कल हामी फन पार्क जाने होइन, त्यो एयरपोर्ट त्यो घरमा जानुपर्छ र त्यो भुटिया घर के।
म लग्छु, अब हेरौँ कता हुन्छ। हेट आशै आशा नबस्ने फेरि अङ्कल त कस्तो छ होइन, उता नि थाहा होला नि, थाहा छ भने तँलाई त बानी परेको छैन, अब त्यसलाई बानी परिसक्यो। अङ्कलले त गफ मात्र दिन्छ नि फेरि। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। फेरि के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। देख्नु बोरिङ हुँदैन नि त, आनन्दले खाना पकाउने, ढलक मार्ने, छोरीहरू नाचिदिन्छन्, गीत गाइदिन्छन्। ओ my God, मासु के भएछ त? निधारैको बल्ल पानी सुकेर अब हल्का हल्का टाँसिन थालेछ। अब हल्का मसला पकाउनु पर्छ नछोपिकन है, छ्याप बनाएर। अब मसला पाकिसकेको छ किनकि यो तेल छोडेको छ ठ्याक्क। अब यो मसला पाक्यो भन्ने कुरो हो। तर अब अलिकति के भयो भने समस्या, दाल पकाउन बिर्सेँ मैले। ग्रेभी यतिको खानु मिठो हुन्छ दालसँग, अब दाल छैन भनेपछि के गर्ने त? यसो अब म पानी हाल्छु यसमा। अब झोलवाला खललललल परेको खानुपर्छ। झोल हाल्छु, मजाले उमाल्छु 5 मिनट, अनि त्यसपछि बल्ल अलिकति धनियाँ लास्टमा हालेर छोडिदिन्छु। अनि भात सिटी लागिसकेको छ, सिटी अलिकति जाँदैछ टक्क। त्यसपछि अब नि पस्केर खान्छु। दाल कस्तो दिमागै आज काम गरेन यार, दाल बनाउनु पनि रहरीको दाल कति मिठो हुन्छ क्या। दाल बनाउनु बिर्सिहालेँ। अब यही छोडिसक्यो, तेल छोडिसक्यो भने मसला मजाले पाकिसक्यो। के हुँदैछ यता? ओएमजी, कसरी बनाएको थियो नेल टेप? ल आइडिया त यिनीहरूको गजब लाग्यो त मलाई यार, यो ट्रेनिङ जस्तो होइन? ओ my God, ल यस्तो क्रिएटिभिटी यार। कसको दिमाग हो यो खास?
मेरो
हेर अनि भरे भ्लग हेर्छ नि, अनि आमाले मेरो निकालिदिन्छ। हातभरि रातो लगाएर भात खाने बेलामा होइन, अर्को फेरि पुरा माउ दिइरहेको छ।
देखेँ म आफै लाउँछु। तैँले कस्तो नराम्रो गरेर लाउँछ,
छोरी मान्छे र छोरा मान्छेको यही फरक हुन्छ क्या। छोराहरू छुल्ल्या हुन्छ बच्चैदेखि, तर यिनीहरू सबै एकदम क्या यस्तो यस्तो कामहरू गर्छ। छोरी मान्छेले भाँडा माझ्छ, खाना बनाउँछ, घरको सफा गर्छ, पूजा
ए म लगाइदिन्छु,
तर लाउनु
गर्छन्,
मलाई
आउँदैन के।
त्यसरी आफ्नो श्रृङ्गारहरूको काम गर्छन्।
लगाउन आउँछ क्या।
छोरी मान्छेहरू यस्तो हुन्छ। लक्ष्मी त्यत्तिकै भने त छोरीहरूलाई के के हो। फाइनली हाम्रो चाहिँ बङ्गुर नाचिसकेको छ पानीमा, मासु कम पानी ज्यादा, डुब्यो बङ्गुर भित्रै, ठिकै छ, केही छैन। दाल पकाउनु बिर्सी गएँ, के गरौँ त। ओके, झोल खानुपर्छ झोल। जसले मलाई मोहनी लगायो, जसले आज मनमा मेरो
किन मेरा क्या यो मम्मी त
लिएर जानु।
भत्किन्छ भत्किन्छ भात। यसले भात समाउँछ नि, के हो यो हो?
अँ, स्कुटर, बाइक, त्यो छोरीहरूलाई लिएर जानु ला हो। म एक्लै होइन, यहाँ छ नि 7-8 जना बच्चाहरू छ।
अनुष्काहरू पनि जाने क्या।
कसैलाई ट्याक्सीमा पठाउनु पर्छ, कसैलाई बाइकमा। किन भन्न?
त्यसैले भात छिटो खाएर धेरै जाने।
के स्कुटर कहाँबाट फ्री हुने? बाइक चलाएको छु नि स्कुटर एउटा, त्यो बाइक पनि आज जबरजस्ती लिएर जान्छु भनेर सोच्दैछु। अँ।
हामी चाहिँ घुम्न जानु लाग्यो, त्यसैले म चाहिँ सेतो मासु खान्छ आज।
ल, तान्नु त भाउजू कस्तो खाले सेतो खानुहुन्छ तपाईँले?
हाम्रो मम त त्यो सिँगे सिँगे हुन्छ त अङ्कल काटेको, त्यस्तो बोसो खानुहुन्छ नकाटेको।
ल भयो।
म त सक्दिनँ।
ओइ तेरो तान त के फलमासु हो त?
अँ फलमासु बोसो खानुहुन्न, त्यो हटाउनु त
कसको लागि? त्यो मेरो हो।
अङ्कललाई।
ए ल खानुहोस् खानुहोस्।
पुतली सेतो,
अँ सेतो एउटा दुइटा
त्यो बिस्तारै खाने हो क्या, त्यो सबै यस्तो गर्ने।
पहिला त सेतै खाँदैन थियो त।
पहिला। अँ पहिला खान्थेँ, आज खान्छु क्या म है।
आमाले भन्दै थियो त्यति खान्छ सेतो।
भयो, सानोमा चाहिँ धेरै खान्थेँ है। भयो,
पुग्यो पुग्यो, नहाल्नु त अब।
त्यसलाई फलमासु चाहिन्छ।
हो यहीँ छ फल्न
यो एउटा हालेर खान्न
नपखाइकन खानु है सबैजना। फेरि आमाले
त्यस्तो यो त फेरि खाएन भने रोइहाल्छ, सेतै खानुपर्छ आफूलाई त फेरि। हट, दाल नभएर झोल ल्याए त भयो यार। नुन लागेछ, धमाधम छ त टोलीहरू त। पुतली साइरा, ए आमाले खुवाइदिनु पर्छ होला भने त छेउपट्टिबाट पो, छेउपट्टिबाट दिइरहेको रहेछ। च्याक च्याक गरेर मिठो बनाएको त मैले।
मिठो भयो।
थाप
खानु त पारिस बाबु। यो फुलसङ्गीमा लड्छ फेरि। पुग्यो
मासु हालौँ,
तपाईँलाई कति हाल्नु?
दाल भाउजूलाई बोसो हाल्ने,
अँ एउटा मात्रै हालिदिनु ल, यो अर्को छ त्यहाँ।
दुइटा हाल्नु
होइन छ, नराखिदिनु पछाडि त्यो।
सक्छ होला।
तपाईँलाई थाप्नु
भयो, होइन थोरै छोरीहरूले त तान रस हालिदिन्छु।
अरू राखिदिउँ, यति हाल्यो भयो। रस पनि छ त्यहीँनिर अघि अगाडि।
पुतली आमा भयो
मलाई एउटा सेतो हालिदिनु।
ल
आहा, यो त है भन्दा अग्रस्थानमा छ त माथि।
सेतो सेतो खान्छ त्यस्तो खान्छ।
अँ
प्रवेशलाई मासु पुग्छ है, यहाँ भाउजू पनि झिकेर खानु है। पुतली खाने खायो, अझै मासु छ। हामीले भात पड्काइसकेको छौँ। अब के गर्नु छोरी?
बाबु ड्रेस गर्ने अनि खेल्न जाने
रेस्ट गरेर खेल्नु जाने? कहाँ खेल्नु जाने?
Fun park.
Fun park? आज नजाउँ कि अल्छी, आज अन्टीको म्याच छ, अन्टीको म्याच हेर्नुपर्छ आज।
अनि 1 घन्टा खेलेर आउनु। अनि आन्टीको म्याच त 4 बजी हो।
त्यसलाई भन्नु त बेटालाई पनि फेरि।
एक घन्टा खेलेर आउनु, अन्टीको म्याच त 4 बजे हो भन्छ। ल ल भाटभटेनी घुम्नु जानुपर्छ अहिले। ल ल
हस्।
कहाँ जाने?
भाटभटेनी, ल मोर भाटभटेनी जाने कि भाटभटेनी भाटभटेनी।
कतिखेर जाने खानु?
अब एकछिन रेस्ट गरेर ल। आज चाहिँ म्याच पनि छ मैयाहरूको, 4 बजीबाट स्टार्ट छ आज चाहिँ गोकुलम केरलासँग। अनि गोकुलमको पनि 13 पोइन्ट छ, किक स्टार्टको पनि 13 पोइन्ट छ, अनि त्यो गोल डिफ्रेन्सको फरक छ, त्यो भएर गोकुलम चाहिँ फोर्थ पोजिसनमा छ। आज जसले जित्यो त्यो माथि चढ्छ। अब जित्नै पर्ने हुन्छ। मैले यहाँबाट बबाल सपोर्ट हान्छ नि त, यहाँ अब फ्यामिली बसेर 4 बजी फेरि आज ढुक्कै हान्नुपर्छ। र thank you so much for watching, सबैजनालाई धन्यवाद धेरै धेरै, शुभ दिन, बाई बाई।